दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। सुरुवातमा भनौँ कि नभनौँ है, पक्कै पनि म भन्ने नै छु, कृपया भिडियोलाई चाहिँ केही समय हेर्नु होला है त दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, निर्भिक तामाङ करिबन 15 महिनादेखि उनको परिवार निकै चिन्तितमा हुनुहुन्थ्यो। उनको हजुरबा, उनको घरको हजुरआमा, उनलाई जन्म दिने बुबा आमाहरू निकै चिन्तितमा हुनुहुन्थ्यो। निर्भिक तामाङ कहाँ छ, के छ, हालसम्म केही पनि बाहिरिएको थिएन। तर आज हामी केही महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ तपाईँहरूको माझमा। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि सदाको जस्तै यसले झुल्लाउँछ अनि भ्युजको लागि यो मान्छेले त्यही नै भन्ने हो र लास्टमा गएर भेटिएको छैनै भन्ने हो भन्ने लाग्छ भने चाहिँ अहिले नै तपाईँहरू भिडियो नहेर्नुहोस्। म तपाईँहरूलाई अहिले नै भन्न चाहन्छु, तपाईँहरूका ती गाली गलज आजबाट मैले खाने छुइनँ। यति भनेपछि तपाईँहरूले पक्कै पनि बुझिसक्नुभयो होला केही न केही यसले खबर लिएर आएको छ भनेर। यदि विश्वास लाग्दैन भने तपाईँहरू जान सक्नुहुन्छ, भिडियोलाई काटेर तपाईँले अर्को भिडियो हेर्न सक्नुहुनेछ। मैले यो अनुरोध गरेँ, तपाईँको समय छैन भने चाहिँ जान सक्नुहुन्छ। तर आज हामी त्यही गाली गर्नेहरूका लागि, मुख टाल्नको लागि हामीले आज निकै नै महत्त्वपूर्ण कुराहरू लिएर हाम्रा भगवान रूपी दर्शकहरूमा म जोडिएको छु ग्याबरबिन। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। अहिले मैले उदयपुरबाट नै भिडियोलाई निर्माण गरिरहेको छु, तपाईँको सामु जोडिरहेको छु। आदरणीय भगवान रूपी दर्शकहरू, भिडियोलाई तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म यो ठाउँबाट हेर्दैछु पनि लेख्नुहोला। तपाईँहरू कुन कुन ठाउँबाट चाहिँ निर्भिकको शुभचिन्तकहरू हुनुहुन्छ, निर्भिकको खोजी गर्दै हुनुहुन्छ भनेर मैले पनि जान्नु पर्यो नि त, उनको परिवारले पनि जान्नु पर्यो। यो भन्न चाहन्छु। क्यामेरालाई मैले हातबाटै ह्यान्डल गरिरहेको छु, क्यामेरा हल्लियो भने मलाई माफ गर्नुहोला। आदरणीय भगवान रूपी दर्शकहरूलाई यो अनुरोध गरेँ मैले। दर्शक महानुभावहरू, मैले विगत लामो समयदेखि यो भन्न चाहन्छु कि भिडियोलाई तपाईँले काट्नुभयो अनि भिडियोलाई कट गरेर तपाईँहरू काट्दै काट्दै स्किप गर्दै हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा हुने छैन निर्भिकको बारेमा के बाहिरियो। म जति बेला पनि मुखबाट भन्न सक्छु है त्यो कुरा चाहिँ। त्यही भएर भिडियोलाई नकाटिकन हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, निर्भिक तामाङलाई मैले विगत लामो समयदेखि करिबन निर्भिक तामाङ हराएरै भन्ने को 20-25 दिन, करिबन 20-25 दिन भएको थियो होला सायद, मैले एउटा त्यो फेसबुकमा स्टेटस देखेँ अथवा भनौँ एउटा पोस्टर भनौँ न, त्यो सूचना छपाइन्छ नि, त्यो एउटा देखेँ मैले। त्यो देखिसकेपछि ओहो, मेरो मन त थाम्नै सकिनँ क्या। यसो हेर्दा माया लाग्दो बच्चा है। दर्शक महानुभावहरू, भिडियोलाई कट नगर्नु होला है। मैले आज केही न केही कुराहरू लिएर आएको हुनसक्छ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नको लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु 10 औँला जोडेर पक्कै पनि। अनि मैले त्यो बच्चाको अनुहार हेरेँ है, फोटो हेरेँ, ओहो धरानको बच्चा रहेछ, त्यही पनि तामाङ रहेछ। हुन त म सबैजनालाई सहयोग गर्छु, जसको बच्चालाई पनि कार्की होस्, गुरुङ होस्, जुनसुकै जाति धर्ममा कुरा गर्दिनँ, तर पनि एउटा हिल्बोभित्रको बच्चा रहेछ भन्ने हिसाबले चाहिँ ल है यो बच्चालाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मैले हाम्रो पत्रकार साथीहरूलाई इलाम जानुपर्छ है भनेर मन नभए तापनि हाम्रा सहकर्मी साथीहरू इलाम जानुभयो। इलामको रौँ गाउँपालिका 2बाट निर्भिक तामाङ हराएका हुन्। इलाम जानुभयो साथीहरू। इलाम गएर त्यो भिड, त्यो पाखा, त्यो जङ्गलमा, त्यो खोलामा खोज्नुभयो। त्यो खोलामा नभेटिएपछि दर्शक महानुभावहरू, भिडियो चाहिँ कट नगर्नु होला है। भिडियोलाई कट गर्नुभयो अनि स्किप गर्दै हेर्नुहुन्छ भने, भिडियोलाई काट्दै काट्दै सार्दै हेर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही कुरा पनि थाहा हुने छैन। अनि हामी गयौँ, इलाम जिल्ला गयौँ, अनि हाम्रा सहकर्मी साथीहरू जानुभयो, अनि त्यहाँ सबैतिर खोज्नुभयो, नभेटेपछि माथि ड्रोन परिचालन गरेर पनि हाम्रा सहकर्मी साथीहरूले खोजी गर्नुभयो। त्यति गर्दा पनि त्यो समयमा भेटिएनन्। तर आज निकै गम्भीरताका साथ तपाईँहरूको सामुमा म जोडिएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियोलाई हेर्नु भएन भने तपाईँहरूलाई केही कुरा थाहा हुने छैन, केही कुरा थाहा पाउनु हुने छैन। त्यसैले भन्न चाहन्छु, भिडियोलाई कट नगरिकन हेर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँ भगवान रूपी दर्शकहरूलाई। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ नि, तपाईँहरू निर्भिक तामाङको भिडियो रेगुलर रूपमा तपाईँहरू हेर्नुहुन्छ भने त तपाईँहरूलाई थाहा छ, निर्भिक तामाङको भिडियो मैले कति भयो हाल्न थालेको है। यता त्यता बाटोमा हिँड्दा पनि मैले बस सवार गरिरहँदाखेरि पनि, बसमा सवार गरेर हिँडिराख्दाखेरि मैले के सोध्नुहुन्छ क्या, ओहो किन रबिनजी निर्भिक तामाङको भिडियो हाल्न छोड्नुभयो त भन्नुहुन्छ। त्यसैले पनि म निर्भिकका परिवारको मन रुवाउन चाहन्न। यो मैले बाचा पनि दिएको थिएँ, निर्भिक तामाङ जबसम्म भेटिँदैन तबसम्म चाहिँ। दर्शक महानुभावहरू, आज एकदमै गर्मी पनि छ, केही कुरा बाहिरिएको छ कि छैन, हामी पक्कै पनि गर्नेछौँ। ती कुराहरू पनि यावत विषयहरू पनि छन्। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। निकै गर्मी छ र अन्यथा नमान्नुहोला यसलाई, म चाहिँ गर्मी खप्न सक्दिनँ। दर्शक महानुभाव, मैले ह्यान्कीले पुसेँ, त्यसको लागि तपाईँहरूलाई मैले देखाएको होइन, टाइम वेस्ट गरेको होइन, त्यसमा माइन्ड नगरिदिनु होला। तपाईँहरूलाई म 10 औँला जोडेर माफी पनि माग्न चाहन्छु। दर्शक महानुभावहरू, अनि निर्भिक तामाङलाई हामीले धेरै खोजी गऱ्यौँ, त्यो समयमा भेटेनौँ। आज केही कुरा बाहिरिएको छ कि छैन, हामी पक्कै पनि तपाईँहरूको माझमा सेयर गर्नेछौँ, राख्नेछौँ। भिडियो चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। अनि धेरैले भन्नुहुन्छ, अनि म त नहालौँ जस्तो पनि लाग्छ कि निर्भिक तामाङको भिडियो, अनि होस् नगरौँ जस्तो पनि लाग्छ। फेरि एक हिसाबले निर्भिकको हजुरबा आसिङलाई पनि मैले बाचा गरेको छु क्या, जबसम्म निर्भिक तामाङ भेटिँदैन तबसम्म मेरो निर्भिक तामाङलाई खोज्नको लागि भिडियो तपाईँहरूलाई पक्कै पनि मद्दत गर्नेछ मेरो भिडियोले भनेर चाहिँ मैले एउटा बाचा पनि गरेको छु। जबसम्म निर्भिक तामाङ भेटिँदैन तबसम्म चाहिँ म भिडियो हालि नै रहनेछु भनेर निर्भिकका परिवारलाई, उनका शुभचिन्तकलाई मैले पत्रकार सम्मेलन गरेर पनि बुलन्द आवाज पनि उठाएको हो हिजोको दिनमा। तपाईँहरूलाई पक्कै पनि थाहा छ, निर्भिकको तपाईँ डेली रूपमा, नियमित रूपमा निर्भिकको भिडियो हेर्नको लागि तपाईँ एक्टिभ हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छ। तपाईँलाई म ढिलो नगरिकन आदरणीय दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु कि आजसम्म पनि ती बालक सुनसरीको धरान घर भएका निर्भिक तामाङ, उनको आमा अनि दुईटी जम्ले बहिनी अनि उनको हजुरबा घरका आखे बाजे जे भने पनि हजुरबा इलाम विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुग्नु भएको थियो। त्यहाँ विवाहबाट चाहिँ काइँली मामले चाहिँ पसल लगेको र पसलबाट चाहिँ बेपत्ता भएको बच्चा हालसम्म पनि फेला परेको छैन। तपाईँहरूलाई मैले एकदमै दर्शक महानुभावहरू यो कुरा जानकारी गराएँ र म यो भन्न चाहन्छु कि निर्भिक तामाङलाई कोही कसैले लुकाएर राख्नु भएको छ अनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने निर्भिक परिवारको, जुन निर्भिक तामाङको परिवारको ठाउँमा रहेर तपाईँले एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, आफ्नो बच्चा हराउँदा कतिसम्म तनाव हुन्छ, कतिसम्म टेन्सन हुन्छ भन्ने कुरा पनि थोरै बुझिदिनु होला। त्यसैले बुझिकन निर्भिकको परिवारलाई त्यो बच्चा जिम्मा लगाइदिनु होला अथवा नजिकैको प्रहरी चौकीमा जिम्मा लगाइदिनु। त्यति गर्न सक्नुहुन्न, प्रहरीलाई जिम्मा लगाउन डर लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, यहाँसम्म ल्याइदिन सक्छौँ हामीले। भन्नुहोस्, हामी त्यही स्थानसम्म तपाईँले कहाँ बोलाउनुहुन्छ, बच्चा जिम्मा दिनुहुन्छ। यदि राखेको खण्डमा है, राख्नु भएको छ भने, मैले भनेको तपाईँलाई सबैलाई मैले भनेको होइन, यदि राख्नु भएको छ भने हामी त्यहीँ लिन आउनेछौँ। तपाईँलाई प्रहरीले पनि केही गर्ने छैन, गोप्य राख्नेछौँ तपाईँको नाम हामी गोप्य राख्नेछौँ र पुरस्कारको व्यवस्था पनि धेरै देश विदेशबाट पनि सहयोग गरिदिन्छौँ, हामी पुरस्कार दिन्छौँ बच्चा जिम्मा दिनलाई भनेर पनि धेरैले भन्नुभएको छ है। दर्शक महानुभावहरू, यिनै कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ र कोही कसैले पनि निर्भिक तामाङलाई कोही कसैको घरमा बन्धक बनाइराखेको छ भने तपाईँको छिमेकीतिर तपाईँले सम्पर्क गरिदिनु होला, नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला अथवा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा निर्भिकको परिवारलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई मलाई डर लाग्छ यो छिमेकीले केही गर्छ भन्ने होइन, तपाईँको हामी नाम प्राइभेट राख्नेछौँ, खुलाउने छैनौँ नाम, तपाईँले बताइदिनु भने। यति भन्दै आजको बसाइबाट म ज्ञापन बिदाउनुभन्दा अगाडि तपाईँका कुनै सल्लाह सुझाव भएमा हामीलाई सिधै फोन गरेर टिपाउन सक्नुहुन्छ। तपाईँका सल्लाह सुझाव हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425। यसमा कल गरेर तपाईँहरूका सल्लाह सुझावहरू टिपाउन सक्नुहुन्छ। आजको बसाइबाट म ग्याबा रबिन बिदा हुन चाहन्छु। गल्ती भएमा माफ गर्नुहोला, यो भन्न चाहन्छु म। सबैको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।